साथीहरू नमस्कार, हामी ऱ्यासनल जर्नी च्यानलबाट बोलिरहेका छौँ। आज हामी सांसद ज्ञानेन्द्र शाहीद्वारा जुन अभिव्यक्ति दिनुभएको थियो अस्ति पशुपति परिसरमा जुन पुराणमा भागवत महाकथाको उद्घाटनको सिलसिलामा उहाँले जुन खालको पूर्वीय दर्शन, तथाकथित पूर्वीय दर्शन वा वैदिक साहित्यमा एउटा दिदी बहिनीको, दिदी र भाइको सम्बन्ध कति प्रगाढ, कति आदरणीय छ भन्ने कुरा जुन गर्दै हुनुहुन्थ्यो, आज हामी त्यसैको सेरोफेरोमा बोल्ने कोसिस, केही टटोल्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला हामी हाम्रो डिस्क्लेमर गर्न चाहन्छौँ। हाम्रो उद्देश्य कसैको विरोध गर्नु, कुनै जात धर्म लिङ्ग अनुसार विरोध गर्नुभन्दा पनि जुन अहिले नेपाली समाजमा एक खालको स्युडो साइन्स पेल्ने र तथ्यलाई र तथ्य र व्यङ्ग्य र जुन माइथोलोजीलाई नै इतिहास बनाएर प्रस्तुत गर्ने चलन छ। अब हामीलाई लाग्छ कि अब हामीले यसको चिरफार गर्नु जरुरी छ। हामीले यदि नेपाली जनतामा साइन्टिफिक टेम्परमेन्टको विकास गर्न सकेनौँ भने अब यो समाज रहँदैन, अथवा यो समाज विश्व परिवेश अनुसार जसरी विकास भइरहेको छ त्यो परिवेश अनुसार हाम्रो नेपाली समाजको माइन्डसेट विकास हुन सक्दैन भन्ने हाम्रो ठम्याइ छ। त्यसैले हाम्रो उद्देश्य भनेको कसैको सेन्टिमेन्टमा प्रहार गर्ने वा कसैलाई होइन तल देखाउने भन्दा पनि हामी यहाँ एउटा वैज्ञानिक चिन्तन प्रणाली विकास गर्ने वा साइन्टिफिक टेम्परमेन्टको विकास होस् र रेसनालिटीको विकास होस्, जसको सेन्टरमा रेसनालिटी, ह्युम्यानिटी एन्ड मोरालिटी र साइन्टिफिक टेम्परमेन्टको विकास होस् भन्ने हामी चाहन्छौँ। अब ढिला नगरी हामी पहिला सुरुमा
त्यही भएर आज हेर्नुहोस्, आफ्ना दिदीबहिनीहरूले जति ठुला भए पनि
हामी उहाँको अभिव्यक्ति सुन्न चाहन्छौँ, जुन उहाँले भागवत पुराणको स्थल पशुपति परिसरमा दिनुभएको एउटा भिडियो है त।
आज हेर्नुहोस्, आफ्ना दिदीबहिनीहरू जति ठुला भए पनि उनीहरूप्रति कुदृष्टि हुँदैन। कुटुम्बका छोरीहरू अलिकति ठुला भएपछि बिहे गर्न खोज्ने, आफ्ना छोरीबेटीहरू जति ठुला भए सानो लाग्ने, जुन हाम्रो सिकाइ हो, जुन समाजको विकास हो, त्यसले गर्दा आज बलात्कार जस्तो चिज बसेको छ। म तपाईँले सोध्न सक्नुहुन्छ नेपाल प्रहरीलाई, आज यो देशमा सबभन्दा बढी बलात्कार यदि कसैले गर्छ भने आफन्तबाट चेलीबेटीहरू आज बलात्कार हुन्छन्। त्यो बलात्कार नहोस् भनेर हाम्रा दिदीबहिनीलाई बच्चैदेखि सिकाएको छ कि छोरी बहिनीलाई खुट्टा लाग्यो भने हरे शिव शिव राम राम गरेर चेलीबेटीको खुट्टाको पानी खानु, कहिले पनि उहाँको आँखाबाट आँसु नझार्नु भनेर हाम्रो पूर्वीय सभ्यताले सिकाएको यो विज्ञान न यो विज्ञानले यसलाई अन्त्य गर्न सक्छ, न कुनै मार्क्सवादले कसैले पनि अन्त्य गर्न सक्दैन। यो हाम्रो परम्परा। समाज यसरी बनेको छ, तर आज समाज दिन प्रतिदिन भत्किँदै गएको छ।
उहाँले जसरी भन्दै हुनुहुन्थ्यो कि अहिले नेपाली समाजमा जुन बलात्कारको घटनाहरू जुन बढेको छ त्यो चाहिँ मार्क्सवाद या अन्य विज्ञानको कारण वा अहिले समाजमा विद्यमान चिजहरू चाहिँ जुन पुरानो वैदिक पूर्वीय सभ्यता वा ब्राह्मणवादी सभ्यता, सिधा भन्नुपर्दा ब्राह्मणवादी सभ्यता वा वैदिक सभ्यता, सभ्यता नभनौँ संस्कृति होइन, त्यो संस्कृतिको घरास भइरहेको कारणले गर्दा यस्तो खालको समस्याहरू आएको हो। र उहाँहरूको अनुसार ब्राह्मणवादी साहित्यहरू जुन धर्मशास्त्रले जुन सिकाएको छ त्यो चाहिँ भुल्दै गएपछि यी चिजहरू आएको हो भन्ने उहाँको भनाइ छ। र उहाँको अनुसार जुन वैदिक साहित्य छ, जसले उहाँकै अनुसार भन्नुपर्दा जुन खालको भाइ बहिनी बिचमा आदर एक आपसमा आदरणीय जुन भक्तिभावहरू वा एउटा रेस्पेक्ट जुन छ त्यो चाहिँ विकास गरेको छ भन्ने चिजहरू उहाँ भन्दै हुनुहुन्छ। अब त्यही वैदिक साहित्यको ऋग्वेद ऋग्वेदलाई गरेर, ऋग्वेदलाई आधार मानेर हामी कोसिस गर्नेछौँ कि साँच्चीकै चिजहरू अगाडि बढेका चिजहरू के छन् त। हामी यसको लागि ऋग्वेदको दशौं मण्डला है, यो चाहिँ ऋग्वेद, यो चाहिँ डाक्टर गङ्गा सहाय शर्मा ले लेख्नुभएको हो। यो चाहिँ एमए, उहाँको चाहिँ एमए हिन्दी संस्कृतमा छ र पिएचडी व्याकरणाचार्य हुनुहुन्छ। अब हामी ढिला नगरिकन हामी ऋग्वेदको दशौं मण्डलाको सूक्त 10 देवता यम यमीमा हामी फोकस गर्दैछौँ, जसमा यम भनेको भाइ र यमी भनेको बहिनी हुन्छ। यिनीहरू दाजुभाइ बहिनीहरू चाहिँ जुम्ल्या हुन्छन् र म थोरै यसको पृष्ठभूमि भन्न चाहन्छु। यिनीहरू जुम्ल्या हुन्छन्। यिनीहरू एउटा वृद्धि विकासको क्रममा जवान भइसकेपछि अब यमी जुन बहिनीले यम भाइसँग गरेको वार्तालापको बारेमा यसमा यो सूक्त दसमा वर्णन गरिएको छ। यसमा हेरौँ है त, बलात्कारको कारण यसले के हो वा यसले घटाउँछ बढाउँछ, यसले बलात्कारलाई प्रोत्साहित गर्छ दुरुत्साहित गर्छ, के गर्छ भाइ बहिनी बिचको सम्बन्धमा, यसलाई थोरै हेर्ने कोसिस गरौँ है त। यसमा एमीले भन्छन्, एमी बोली, इस निर्जन एवं निष्पृत द्वीप में आकार में तुझ सखा से संभोग सुख पाने के लिए सन्मुख हुई हूँ। तुम माता के अंदर से ही मेरे साथ है, तुम माता के अंदर से ही मेरे साथ है और मेरे साथ हो। विधाता ये चाहते हैं कि तुम्हारे संसर्ग से मेरे उदर से जो पुत्र पैदा हो वो हमारे पिता का योग्य नाति हो। यसको मतलब के भने एमीले भन्दैछिन् कि हामी माताको पेटदेखि नै हैन, आमाको गर्भदेखि नै हामी सँगै थियौँ, त्यस कारणले म तँबाट सम्भोग सुख चाहन्छु र यो सम्भोग सुखबाट जुन यो संसर्गबाट हैन, शारीरिक सम्बन्धबाट जो पुत्र पैदा हुन्छ हामी दाइ भाइ बिचको, भाइ बहिनी बिचको, त्योबाट जो नाति पैदा हुन्छ त्यो हाम्रो बुवा यानि कि हाम्रो बुवाको नाति योग्य हुनेछ भनेर एमीले रिक्वेस्ट गर्दैछिन् कि आफ्नो भाइलाई कि अब यौन सम्पर्कको लागि उनी आग्रह गर्दैछिन्। त्यसपछि यमले के भन्छन् भने, यम ने उत्तर दिया, तुम्हारा साथी यम तुम्हारे साथ ऐसी मित्रता नहीं चाहता। तुम बहन हो, बहन होने के कारण इस संबंध के योग्य नहीं हो। महान एवं शक्तिशाली प्रजापति के स्वर्ग धारणकर्ता पुत्र अर्थात् देव देख रहे हैं। अब यमले के भन्छन् भने हामी भाइ बहिनी हौँ हैन, हामी यौन सम्बन्ध गर्न सक्दैनौँ, त्यस कारणले हामी प्रजापतिका स्वर्ग धारणकर्ता पुत्र अथवा देवले हामीलाई हेरिरहेका छन्, हामी यो नगरौँ भन्दैछन् है। त्यसपछि अनि फेरि यमीले के भन्छन् भने प्रजापति आदि देव त्याज्य नारियों के साथ इस प्रकार का सम्बन्ध रख्न चाहते हैं भनेको प्रजापतिले पनि आफ्नो नारीहरूसँग, देव त्याज्य नारीयों के साथ यस प्रकारका सम्बन्ध राख्ने गर्छन् उनले पनि। अहिले त्यो पनि हेरौँला, प्रजापतिको चर्ती कला पनि हेरौँला, उनले आफैले जन्माएको सरस्वतीको बारेमा के गरे कसो गरे त्यो पनि हेरौँला होइन। उनी जुन ज्ञानेन्द्र शाहीले भन्दैछन् कि रामले, कृष्णले होइन, शिवले के के लीला गरे ती पनि होइन, त्यसको पनि बयानको बखान गर्दैछन् अलिक पछाडिको भाषणमा, त्यो पनि सुनाउनेछु तपाईँहरूलाई। उनले जुन कुरा भनिरहेका छन्, एमीले के भन्छन् भने प्रजापति आदि देवता त्याज्य नारियों के साथ इस प्रकार का संबंध रखना चाहते हैं, मानव के लिए यह संबंध त्याज्य है। तुम अपने मन को मेरे अनुकूल बनाओ और एवं प्रजापति के समान तुम भी पुत्र के जन्मदाता के रूप में मेरे शरीर में प्रवेश करो। उनले के भन्छन् भने हेर भाइ, तैँले पनि आफूलाई मेरो अनुकूल बना र यौन सम्बन्धको लागि आफूलाई रेडी गर, होइन, तयारी गर्दै जा। र प्रजापति के सामने तुम भी पुत्र के जन्मदाता के रूप में मेरे शरीर में प्रवेश कर, र तैँले पनि मेरो शरीरमा प्रवेश कर। मतलब अब धेरै कुरा त के भनौँ र, होइन, बुझिहाल्नुहुन्छ यसमा भन्न खोजेको कुराहरू, उनी के भन्दैछिन् भन्ने कुरा। त्यसपछि फेरि यमले के भन्छ भने हमने पहले ऐसा कभी नहीं किया, हम सत्य बोलते हैं हुए असत्य से दूर रहते हैं। अंतरिक्ष में जल धारण करने वाले सूर्य एवं अंतरिक्ष में रहने वाली उनकी पत्नी सरयू हमारे पिता माता है। इस प्रकार हम संग भाइ बहिनी है। अनि यमले अझै के भन्दैछन् भने हामी सूर्य र सरयुका मातापिताका हामी भाइ बहिनी हौँ, हामी यस्तो सम्बन्ध नगरौँ भनेर भन्दैछन्। त्यसपछि एमी कहती है रूपकर्ता शुभ प्रेरक एवं सर्वात्मक प्रजापति ने गर्भ में ही हमें पति पत्नी बना दिया है। प्रजापति के काम का कोई भी विरोध नहीं कर सकता है। हमारे दंपति होने की बात धावा पृथ्वी जानती है। यमी के भन्दैछिन् भने हामीलाई प्रजापतिले नै गर्भमा पति पत्नी बनाइदिइसकेका छन्, त्यस कारणले प्रजापतिको काममा कोई विरोध नहीं कर सकता है, कसैले विरोध गर्न सक्दैनन् र हामी दम्पति होने बात धावावाला पृथ्वी जानती है, पृथ्वीले भी जान्दछ कि हामी दम्पति हौँ। अब हेर्नुहोस् होइन, वैदिक साहित्यमा कस्ता खालका चिजहरू छन् आफै बुझ्नुहोस्। उनी दाबी होइन, उनले नयाँ कुरा भन्दैछन्, यो अरूमा अन्यत्र पनि यस्ता चिजहरू छन् यहाँ यो वेदमा। त्यस कारणले उनले यो कुरा भन्दैछन् कि यो प्रजापतिको नियमको खिलाफ होइन, यो प्रजापतिले नै बनाएको चिज हो, यो हामीले कोही नयाँ चिज गरिरहेको छैनौँ। फेरि हामीले भन्छन् होइन, अनि त्यसपछि फेरि एमीले भन्छन् पहले दिन के संभोग का कौन जानता है, उसे किसने देखा है, उसे कौन बताएगा? और मोक्ष और बंधन का निर्णय करने वाला यम, तुम मित्र और वरुण के स्थान अर्थात दिन रात के विषय में क्या कहते हो भनेर यमीले भन्छन्। अझै यमीले के थप्छन्, तुझ यम की अभिलाषा मुझ यमी के प्रति जागृत हो, होइन, अझै उकास्दैछन् उनले, होइन, जागृत गर भाइ, अलि जोस जगा, होइन। एक ही सैया पर साथ साथ सोने के लिए पत्नी जिस प्रकार पति के सामने अपना शरीर प्रदर्शित करती है, उसी प्रकार मैं अपना शरीर प्रकाशित करूंगी, होइन। अब कपडा खोल्ने कुरा हुँदैछ यहाँ। हम दोनों रथ के दो पहिए के समान एक ही कार्य में लगे। उनले के भन्दैछन् भने हामी एकै बेडमा कपडा खोलेर आफ्नो तरिकाले कार्यक्रम सुरु गरौँ। त्यसपछि अनि हामी दुईले एक रथको दुई पहिया जस्तै रति क्रीडाका कुरा आउँदैछन् यहाँ है। अब धेरै भन्न अलि हामी आफैलाई लाज शरमलाई यस्तो स्थिति छ हेर्नुहोस्। वैदिक साहित्यका कुरा गर्छन् नि, वेदमा विज्ञान टप्काउँदैछन् हेर्नुहोस्, होइन। त्यसपछि यमले कहा, यहाँ जो देवों के गुप्तचर घूमते हैं वो न कभी रुकते हैं और न आंखें बंद करते हैं, न दुख देने वाली यमी, तुम मेरी अतिरिक्त किसी अन्य के पास शीघ्र जाओ एवं रथ के पहियों के समान एक रुचि वाला कार्य करो। यमले के भन्दैछ भने यमले चाहिँ नि हेर यहाँ भगवानका गुप्तचरहरू छन्, तिनले देख्छन्, लाज हुन्छ हामीलाई। त्यस कारणले उसले यमीले भनिरहेको हुन्छन् कि हामी लुगा खोलेर जसरी होइन रथको पहियाहरूले जस्तै होइन रति क्रीडा गरौँ भनेर माथि आग्रह गरिसक्यो। उनले के भन्छन् भने यमले, तु मेरे अतिरिक्त किसी अन्य के पास शीघ्र जा, त मसँग न अरूसँग जा, अरूसँग गएर रथको पहियाको समान एक रुचिवाला कार्य भनेर जसरी रथको पहिया घर्सिन्छ नि त्यो घर्षण जसरी तिमीहरू रति क्रीडा आफ्नो तरिकाले गर, मसँग मलाई नउकास, त त्यहाँ जा अनि उसँग आफ्नो आफ्नो रुचि निभा। त्यसपछि के भन्छन् भने सभी यजमान रात और दिन का कल्पित भाग यम को दिए, सूर्य का तेज यम के लिए बार बार उदित हो।
आपस में संबंध रखने वाले रात दिन धावा और पृथ्वी के साथ यम के बंधु हो। यमी अपने भाई यम के अतिरिक्त किसी अन्य को अपना अपना बनावे भनेको अब त जा भाइ, मसँग नगर, अरूसँग जा भनेर यमले भन्दैछन्। त मेरो दाइ भाइ बहिनीमा हामी भाइ बहिनीको चाहिँ सम्बन्ध यस्तो हुँदैन। उसले के भन्छ भने हामीलाई त प्रजापतिले नै गर्भमै हामी जुम्लिया भई जन्माउँदाखेरि वहीँ पति पत्नी बनाइसकेको हो। त्यस कारण प्रजापतिले जसरी आफ्नो उनले गर्थे हामीले पनि त्यसरी गरौँ, केही यहाँ हुनेवाला छैन, यो प्रजापतिको नियमभन्दा विपरीत जानेवाला छैन भन्छ। अनि आगे चलकर ऐसा समय आएगा जब बहनें अपने भाई के अतिरिक्त किसी अन्य व्यक्ति को पति बनाओगी। हे सुंदरी, मेरे अतिरिक्त किसी अन्य को पति बनाने की कल्पना करो और अपने भुजा को वीर्यदान करने वाली उस पुरुष का उपादान बनाओ। यसको मतलब भाइ बहिनीको बिहा गर्ने चलन चाहिँ त्यतिखेर रहेछ हैन। अनि त्यो चाहिँ अतिरिक्त किसी अन्य व्यक्तिको पत्नी बनाओगे हैन। आगे चलकर ऐसा समय आएगा जब बहन अपने भाई के अतिरिक्त किसी अन्य व्यक्ति के पति बनाओगी भनेको आगे जाकर यस्तो समय आउँछ कि अरूलाई बनाउने, अहिले चाहिँ आफैलाई आफ्नैलाई बनाउने चलन छ है भन्नु खोजिरहेछन् कि यहाँ कुराकानी बुझ्दाखेरि। अनि यमी कहने लगी उस भाई के होने से क्या लाभ है जिसके रहते हुए भी बहन पतिविहीन रहे। भनेको भाइ बहिनी बिचमा बिहा गर्ने चलन त्यतिखेर थियो, त्यो स्पष्ट बुझ्न सकिन्छ। उस भाइ के होने के क्या लाभ हो जिस रहते हुए भी बहन पतिविहीन रहे। भनेको भाइ बहिनीको के हुनुमा के अर्थ छ, भाइ हुँदाहुँदै पनि आफ्नो पतिविहीन हुनु परेको छ हैन। अनि उस बहन के होने से क्या लाभ है इसके होते हुए भी दुख उठाए और मैं काम मूर्छित होकर ये वचन बोल रही हूँ। भनेको मलाई अब काम मूर्छित होकर ये वचन बोल रही हूँ। अब नेपाली बोल्नै मलाई लाज लागिरहेको छ यो चिज भनेको काम वासनाले एकदम व्यग्र इच्छा भइसक्यो मलाई चाहिँ। म यस्तो हिसाब हुँदाहुँदै त भाइलाई होइन पतिविहीन हुनु त भाइसँग के फाइदा मलाई होइन। आइज बिहा गरौँ, पति पत्नी जस्तै सम्बन्ध राखौँ होइन, जुन चलिरहेछ त्यो चलनलाई चलन चलाउँ भन्छ। तुम मेरो शरीर से अपना शरीर भली भाँति मिलाओ होइन, तँ मेरो शरीरलाई आफ्नो अब यौन क्रीडाको कुरा गरिरहेको होइन, त्यो तैँले मेरो शरीरमा आफ्नो शरीर मिला होइन, आफ्नो काम मूर्छित जुन भइसकेँ म, त्यस कारणले यो चिजहरू गरौँ भनिरहेछ। अब यम कहने लगा, हे यमी, मैं तुम्हारे शरीर से अपना शरीर नहीं मिलाना चाहता हूँ। मैले तेरो शरीरसँग मेरो शरीर मिलाउन सक्दैन। मैं अपनी बहन के साथ संभोग करता, जो अपनी बहन के साथ संभोग करता है, जसले आफ्नो बहिनीको साथ संभोग गर्छ, उस लोग पापी कहते हैं, उसे लोग पापी कहते हैं, उसलाई मानिसहरू पापी भन्ने गर्छन्। ये सुन्दरी, मेरे अतिरिक्त किसी अन्य पुरुष के साथ आमोद प्रमोद करो। मभन्दा अरूसँग गएर तिमी आमोद प्रमोद भनेको रतिक्रीडा गर वा यौन सम्बन्ध राख वा यौन तृप्त मेटाऊ। तुम्हारा भाइ ये काम करना नहीं चाहता, तिम्रो भाइ यो काम गर्न चाहँदैन। अनि यम बोली, मुझे खेद है कि तुम बहुत कमजोर हो, मलाई दुःख छ कि तँ बहुत कमजोर छस्। मैं तुम्हें तुम्हारे मन को नहीं समझ पा रही हूँ। रस्सी जिस प्रकार घोड़े को बांधती है और लता जिस प्रकार वृक्ष लिपट जाती है, उसी प्रकार अन्य स्त्री तुम्हारा आलिंगन करती है। त्यसपछि यम ने कहा, हे यमी, लता जिस प्रकार वृक्ष को लपेटती है उसी प्रकार तुम मेरे अतिरिक्त अन्य पुरुष का आलिंगन करो, वो पुरुष भी तुम्हारा आलिंगन करे। तुम उस पुरुष का मन जीतने की कामना करो और वो पुरुष तुम्हारे मन जीतने की इच्छा करे। तुम उसी के साथ काल्पनिक सहवास करो। यमले भनिरहेको छ कि जसरी तैँले उ गरिरहेको छ त्यही हिसाबले चाहिँ हामी सहवास गरौँ, यो चिज चाहिँ होइन यत्तिकै नछोडौँ अनि भनेर उसले भनिरहेकी छिन् यमीले होइन। त्यसका अब यसरी चाहिँ हाम्रो यो दशौं सूक्त सकिन्छ। अब यहाँ हेरौँ, जो ज्ञानेन्द्र शाहीलाई फेरि एकचोटि हामी एकचोटि फेरि सुनौँ है त, उनी के भन्दैछन् है त, उनले भनेको कुरा एकचोटि फेरि सुनौँ है त।
त्यही भएर हेर्नुहोस्, आफ्ना दिदीबहिनीहरू जति ठुला भए पनि उनीहरूप्रति कुदृष्टि हुँदैन। कुटुम्बका छोरीहरू अलिकति ठुला भएपछि बिहे गर्न खोज्ने, आफ्ना छोरीबेटीहरू जति ठुला पनि सानो लाग्ने, जुन हाम्रो सिकाइ हो, जुन समाजको विकास हो, त्यसले गर्दा आज बलात्कार जस्तो चिज बसेको छ। म तपाईँ सोध्न सक्नुहुन्छ नेपाल प्रहरीलाई, आज यो देशमा सबभन्दा बढी बलात्कार यदि कसैले गर्छ भने आफन्तबाट चेलीबेटीहरू आज बलात्कार हुन्छन्। त्यो बलात्कार नहोस् भनेर हाम्रा दिदीबहिनीलाई बच्चैदेखि सिकाएको छ कि छोरी बहिनीलाई खुट्टा लाग्यो भने हरे शिव शिव राम राम गरेर चेलीबेटीको खुट्टाको पानी खानु, कहिले पनि उहाँको आँखाबाट आँसु नझार्नु भनेर हाम्रो पूर्वीय सभ्यताले सिकाएको यो विज्ञान न यो विज्ञानले यसलाई अन्त्य गर्न सक्छ, न कुनै मार्क्सवादले वा कसैले अन्त्य गर्न सक्दैन। यो हाम्रो परम्परा।
अब यहाँ हामीले उनले याद गर्नुभयो होला, उनले एउटा कुरा भनिरहन्, छोरी बहिनी होइन। अब हामीले बहिनीको बारेमा त हेरिहाल्यौँ होइन, बहिनी र दाजुको सम्बन्ध पूर्वीय उनको अनुसारको पूर्वीय दर्शन जो वैदिक सभ्यता उनका धर्मग्रन्थले सिकाउने, त्यो पनि वेद जुन वैदिक सनातन उनले भन्दैछन्, त्यो त हामीले हेरिहाल्यौँ होइन। अब हामी फेरि एकचोटि हेर्नेछौँ। अब एकचोटि हामीले फेरि के हेर्नेछौँ भने जो उनका अनुसार उनले भनेको होइन, उनले भन्ने गरेको चाहिँ वेदमा। अब हामी फेरि एकचोटि के टटोल्ने कोसिस गर्नेछौँ भने अब भाइ बहिनीको सम्बन्ध त हामीले हेरिहाल्यौँ होइन एमएमईकोबाट। अब हामीले उनले अर्को कुरा भनेका छन् त, राम्रोसँग तपाईँले भिडियो फेरि एकचोटि हेर्नु होला होइन। उनले भनेका छन् बाउ र छोरीको सम्बन्धको बारेमा पनि कुरा गरिरहेका छन् होइन। पर्सनमा बाउले छोरीसँग कस्तो खालको सम्बन्ध राख्छन् अनि कति आदर सम्मान गर्छन् होइन, र उनका साहित्य वैदिक साहित्यहरूले कसरी सिकाइरहेका छन् भन्ने कुरा उनी त्यो चिज चाहिँ त्यसमा भनिरहेछन्। अब हामी त्यो पनि एकचोटि हामी हेर्ने कोसिस गर्नेछौँ। हामीले जुन प्रजापतिले सरस्वतीसँग होइन कस्तो खालको सम्बन्ध राख्छन् भन्ने बारेमा हामी एकचोटि त्यसको बारेमा पनि एकचोटि हामीले हेर्ने कोसिस गर्नेछौँ है त। त्यसमा उनले वैदिक साहित्य अनुसार उनले प्रजापतिले सरस्वतीलाई पहिला आफ्नै जन्म दिने गर्छन्। त्यसपछि जन्म दिने गरेपछि अब यहाँ पनि गइहालौँ है त। अब एकचोटि हामीले यसमा गयौँ भने हामीलाई क्लियर भइहाल्छ कि सरस्वती र उसको सम्बन्ध कस्तो थियो भन्ने बारेमा हामीले त्यसको बारेमा पनि हामीले केही होइन जान्नेछौँ। अब हेरौँ है त। प्रजापतिका पुत्र हामीले यहीँबाट सुरु गर्न सक्छौँ होइन। यता गर्दा धेरै लामो भिडियो होला जस्तो लागिरहेको, म छोटकरीमा तर सर्टकट गर्ने कोसिस गर्छु। प्रजापतिका पुत्र उत्पन्न करने में समर्थ वीर्य सर्वोत्तम है। प्रजापतिले पुत्र उत्पादन गर्न वीर्य भनेको उनको वीर्य चाहिँ सर्वोत्तम हो। र प्रजापति ने अपने उस मानव हितकारी वीर्य का त्याग किया हैन। प्रजापतिले अनि जिन्हें उन्हें अपनी सुन्दर उषा के शरीर में सिंचित किया था है। उनले अनि त्यो वीर्य चाहिँ उनले त्याग गरेर त्यो फेरि उनले सुन्दर उषा होइन अपनी उन्होंने अपने सुंदर उषा के शरीर में सिंचित किया था। जिस समय पिता ने अपनी युवती कन्या के साथ यच्छन्द कर्म किया है, जुन समयमा आफ्नो बुवाले आफ्नी युवती कन्या आफ्नी छोरी के साथ यच्छन्द कर्म भनेको यौन सम्बन्ध किया, यो उषासँग है, जो उषा माथिको छ उस श्लोकमा दिएको छ, जो वीर्य त्याग उषाको उसमा किया, उन दोनों की यच्छन्द कर्म किया। उस समय उनके संभोग कर्म के समीप ही थोड़ा वीर्य गिरा। अब यसलाई नेपालीमा भन्न मलाई लाज लाग्छ, मैले भन्न सकेन। परस्पर होइन, त्यो चाहिँ थोरै गिर्यो होइन, वीर्य सम्भोग कार्य गर्ने बेलामा थोरै वीर्य खस्यो र परस्पर अभिगमन करते हुए उन दोनों के वो वीर्य यज्ञ के ऊंचे स्थान योनि में छोड दिया। भनेको प्रजापतिले आफ्नो छोरीलाई यौन सम्पर्क गर्दाखेरि थोडा जुन वीर्य खस्यो त्यो चाहिँ आफ्नो योनिमा, उनको योनिमा छोडिदियो होइन, छोडिदियो। त्यसपछि जिस समय पिता ने अपनी पुत्री के साथ संभोग किया उस समय धरती से मिलकर वीर्य त्याग किया होइन। जुन बेलामा आफ्नो बाबुले आफ्नो छोरीसँग सम्भोग गर्दै थिए त्यतिखेर उस धरती में, धरती भनेको योनि है, धरती में मिलकर वीर्य त्याग किया। शोभन कर्म वाले देव ने उसी वीर्य से व्रतरक्षक देव वास्तोस्पति का उत्पादन किया। भनेको वाचस्पति का उत्पादन यसरी किया। ठिक है। अब यहाँ हामीले प्रजापतिले सरस्वतीसँगको सम्बन्ध, आफ्नो छोरीसँग सम्बन्ध कस्तो थियो, जो ज्ञानेन्द्र साईजीले भन्दै थिए होइन, ज्ञानेन्द्र साईजी भन्दै थिए कि जसरी उनले भन्दै थिए कि होइन वेदमा कसरी चाहिँ नि, यहाँ थोडो म तपाईँलाई सुनाइ पनि हाल्छु है त। उनले
जुन समाजको विकास हो, त्यसले गर्दा आज बलात्कार जस्तो चिज बसेको छ। तपाईँ सोध्न सक्नुहुन्छ नेपाल प्रहरीलाई, आज यो देशमा सबभन्दा बढी बलात्कार यदि कसैले गर्छ भने आफन्तबाट चेलीबेटीहरू आज बलात्कार हुन्छ। त्यो बलात्कार नहोस् भनेर हाम्रा चेलीबेटीलाई बच्चैदेखि सिकाएको छ कि छोरी बहिनीलाई खुट्टा लाग्यो भने हरिलाई गरिन्छ, राम राम गरेर चेलीबेटीको खुट्टाको पानी खानु, कहिले पनि उहाँको आँखाबाट आँसु नझार्नु भनेर हाम्रो पूर्वीय सभ्यता
छोरी बहिनीलाई चाहिँ कसरी इज्जत गर्नुपर्छ जुन पूर्वीय सभ्यतामा सिकाएको छ। अनि त्यो चाहिँ अनि त्यहीको भडास फेरिले मार्क्सवाद, युरोप, अमेरिका, दुनियाँसँगले निकाल्छन्। यो कति न्यायसङ्गत
सिकाएको। यो विज्ञान न यो विज्ञानले यसलाई अन्त्य गर्न सक्छ, न कुनै मार्क्सवाद कसैले अन्त्य गर्न सक्दैन। यो।
कस्तो लजिकल फल्सी हो कि मार्क्सवाद लेनिनवादसँग यिनको कोही सम्बन्ध छैन। यो प्योर नैतिक मूल्य मान्यता जो चाहिँ हाम्रो भ्यालु सिस्टम, त्यो भ्यालु सिस्टम ब्राह्मणवादी धर्मशास्त्रले निर्माण गरेको ब्राह्मण संस्कृति हुँदै निर्माण हुने हाम्रो भ्यालु सिस्टम जुन छ त्यो भ्यालु सिस्टमको कुरा हो यो। यो कोही मार्क्सवाद, लेनिनवाद, बिज्ञान अब त्यो अर्को प्रसङ्ग हुन्छ, त्यसलाई अर्कोतिर मोडिन्छ। म जस्ट अहिले धेरै लामो हुनसक्छ, त्यस कारणले मैले यसलाई हाम्रो पूर्वीय सभ्यता, उनको पूर्वीय सभ्यता, हाम्रो पूर्वीय सभ्यता अनुसार जुन वैदिक सनातन उनले दाबी गर्ने वैदिक सनातन धर्ममा महिलाहरूको स्थिति या बाबु र छोरा या दाइ र भाइको स्थिति वा उनको बिज्ञान जुन वेदमा बिज्ञान टप्काउने जुन चलन छ त्यसमा कस्तो खालको वैज्ञानिक चिन्तन प्रणाली, वैज्ञानिक सिस्टम छ भन्ने बारेमा हामीले आज केही कुराहरू जान्ने कोसिस गऱ्यौँ। भिडियो 28 मिनट भइसक्यो, लामो भइसक्यो, त्यस कारणले मैले अब यो धेरै लम्ब्याउन चाहेन। मैले त खास मनुस्मृति, पराशर स्मृति होइन, गीता सबैबाट गर्ने कोसिस गर्ने प्लान गरेको थिएँ। अब नेक्स्ट टाइम अरू चिजहरू गरौँला। आज यसलाई यत्तिकै। यसको लागि जुन हेरिदिनु भयो यसको लागि धन्यवाद। अब अहिले म बिदा लिन्छु। नमस्ते, बाई बाई।